नेपाली काङ्ग्रेस पार्टी कसरी स्थापित भयो, यसले के कस्ता आरोह एवं अवरोहहरू पार गर्यो, नेपाली काङ्ग्रेस जसले इतिहास पनि बनायो र नेपाली इतिहासका गम्भीर क्षणहरूको साक्षी पनि बनिरह्यो। आउनुहोस् आज यसबारे चर्चा परिचर्चा गरौँ। काङ्ग्रेसले प्रजातन्त्र दियो, संविधान दियो, गणतन्त्रको ढोका खोल्यो, तर देशलाई निर्णायक विकास, स्थिरता र राष्ट्रिय स्वाभिमान दिन भने सकेन। आखिर किन त? किन नेपाली काङ्ग्रेस तीन तीन पटक बहुमतमा पुगेर पनि नेपाललाई स्पष्ट आर्थिक उन्नति, प्रभावकारी शासन र दृढ राष्ट्रिय नीति दिन असफल रह्यो? किन अधिकांश विवादास्पद सन्धि सम्झौतामा नेपाली काङ्ग्रेस या त समर्थक या त मौन साक्षी या हस्ताक्षरकर्ता जस्तो बन्न पुग्यो? किन दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड हुँदै मिर्जाकाण्डसम्म?